काठमाडौँका विभिन्न स्थानमा भोलि बुधबारबाट केही दिन विद्युत सेवा आपूर्ति नहुने भएको छ। नेपाल विद्युत प्राधिकरणले आज मङ्गलबार एक सार्वजनिक सूचना जारी गर्दै विद्युत सेवा अवरुद्ध हुने जानकारी दिएको हो। काठमाडौँ उपत्यकाका ती क्षेत्रहरूमा भोलि बुधबारबाट वैशाख 8 गतेसम्म 6 घण्टा बिजुली कटौती हुने भएको हो। विद्युत प्राधिकरणले मङ्गलबार सूचना जारी गर्दै प्रसारण कन्डक्टर अपग्रेडिङ आयोजनाले सिउचाटारदेखि बालाजु सब स्टेसनसम्म रहेको 132 केबी भोल्टेज स्तरको प्रसारण लाइनको पुरानो कन्डक्टर तारलाई नयाँ कन्डक्टर तारले बदली गरी मर्मत कार्य गर्न लागि हुँदा बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म बिजुली अवरुद्ध हुने भएको जानकारी दिएको छ। बिजुली कटौती हुने क्षेत्रहरूमा सीतापाइला फिडर, कुलेश्वर वितरण केन्द्र, इचङ्गु फिडर, बालाजु वितरण केन्द्र क्षेत्रका सोल्टी दोबाटो, मुसलमान टोल, ज्योति एकाडेमी, कारखाना चोक र सशस्त्र प्रहरी बल प्रधान कार्यालय, हलचोक क्षेत्र सशस्त्र प्रहरी बल प्रधान कार्यालय, हलचोक सानो भर्याङ, ठुलो भर्याङ, कामना स्कुल र अन्नपूर्ण चोक क्षेत्र ढुङ्गेधारा, क्लब घर र बालाजु सब स्टेसन पछाडिको तरकारी बजार क्षेत्रमा विद्युत सेवा अवरुद्ध हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ।